नेपाल र भारतबीच ठूलो परिमाणमा अवैध व्यापार हुने गरेको एक अध्ययनले देखाएको छ। दुई देशबीच कुल व्यापारको 35.5% अवैध कारोबार हुने गरेको पाइएको हो। नेपाल राष्ट्र बैंकको अनुसन्धान विभागले गरेको आयातको भुक्तानी प्रवृत्ति सम्बन्धी अध्ययनले नेपालको भन्सारमा अभिलेख भएको भारतबाटको आयात र भारतको भन्सारमा अभिलेख भएको नेपालतर्फको निर्यातको भिन्नता औसत 35.5% रहेकाले ठूलो परिमाणमा अवैध व्यापार हुने गरेको देखाएको हो। भारतसँगको 1800 किलोमिटर लामो खुला सिमाना र स्वतन्त्र आवत जावत तथा चीनसँग सीमा क्षेत्र विकट भए पनि भौगोलिक पहुँच हुनाले अनौपचारिक व्यापार हुन सक्ने सम्भावना रहेको छ। नेपालमा विभिन्न समयमा गरेका अध्ययनले अनौपचारिक व्यापार समेत हुने गरेको देखाएको हो। आर्थिक वर्ष 2064-65 देखि 2073 सम्मको नेपाल र भारत भन्सार तथ्याङ्कको विश्लेषणबाट नेपालको भन्सारमा अभिलेख भएको भारततर्फको निर्यात र सोही समयमा भारतको भन्सारमा अभिलेख भएको नेपालबाटको आयातमा औसत 4% भिन्नता देखिएको छ। भारतसँगको खुला सिमाना, झन्झटपूर्ण र बढी समय लाग्ने भन्सार प्रक्रिया, नेपाली बजारमा मूल्यको अन्तरले बढी मुनाफा हुने भएका कारणले गर्दा नेपालका सिमानाहरूमा अनौपचारिक व्यापार हुन सक्ने सम्भावना रहेको राष्ट्र बैंकले जनाएको छ।